मैले आफ्नो युट्युब भिडियो रेकर्ड गर्दाखेरि जुन माइकबाट अडियो रेकर्ड गरिरहेको हुन्छु त्यो माइकको चाहिँ अनबक्सिङ लिएर आएको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। हेलो साथीहरु, आज पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनमा। हामी यस युट्युब च्यानल नेपाली सोलुसनमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने गरिरहेका छौँ, जसकोमा चाहिँ आज म आफूले आफ्नो युट्युब च्यानलमा जुन भिडियोहरू रेकर्ड गर्छु त्यसमा चाहिँ प्रयोग हुने अडियो धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो तपाईँ कुन माइकबाट आफ्नो भिडियो रेकर्ड गर्नुहुन्छ भनेर। म त्यही विषयमा आज मैले आफूले रेकर्ड गर्ने अडियोको माइकको अनबक्सिङ लिएर आएको छु। यदि तपाईँ पनि जानकारी लिन चाहनुहुन्छ कुन माइक अथवा कस्तो माइक कहाँबाट अर्डर गर्ने, कसरी किन्ने, कुन माइक हो भन्ने विषयमा भने यो भिडियो पुरा हेर्नुहोला। अब म तपाईलाई मेरो माइकको अनबक्सिङ देखाउन गइरहेको छु। यो चाहिँ मैले नेपालकै दराज अनलाइनबाट मगाएको हो। तपाईले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा दराज अनलाइनको लोगो देख्न सक्नुहुन्छ, daraz.com.np भनेर। तपाईले यस्तो खालको दराजको प्याकिङ देख्न सक्नुहुन्छ। मैले चाहिँ यो अनलाइनबाट अर्डर गरेको हो र यसको तपाईले यहाँनिर बिल पनि देख्न सक्नुहुन्छ। मैले यहाँ टोटल एउटा माइक अर्डर गरेको हो र यसको प्राइस तपाईले देख्न सक्नुहुन्छ। टोटल 769 रुपियाँमा चाहिँ मैले यो अनलाइन क्यास अन डेलिभरी मगाएको हो। यो चाहिँ कुरियरको थ्रुबाट मलाई प्राप्त भएको थियो र मैले कुरियरमा गएर लिएको हुँ। र अब यसलाई अनबक्सिङ गर्नतर्फ लागौँ। म यसलाई काट्न गइरहेको छु। म सर्वप्रथम यसको प्याकिङलाई आफ्नो कैँचीले काट्दैछु। यसलाई चाहिँ तपाईले आफ्नो कैँचीले काट्नुपर्ने हुन्छ। यो चाहिँ प्याकिङ डिभाइस चाहिँ सानो भए पनि यसको प्याकिङ चाहिँ ठुलै रहेको छ। तपाईले सर्वप्रथम देख्न सक्नुहुन्छ यहाँ माथि एउटा बिल पनि पठाइदिएको छ मलाई दराज अनलाइनले। जुन मैले माइक किनेको थिएँ उक्त माइकको यो बिल रहेको छ। यो बिललाई म अब साइडमा राख्छु। त्यसपछि म मेरो माइकलाई चाहिँ निकाल्न गइरहेको छु यो प्याकेटबाट। तपाईले देख्न सक्नुहुन्छ माइक यस्तो खालको छ, एउटा पहेँलो प्याकिङमा आएको छ माइक चाहिँ। र अब म यो माइकलाई प्याकिङबाट निकाल्न गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ माइकको बारेमा केही यहाँ जानकारी थोरै दिएको छ, माइकको कम्पनी र त्यति नै। त्यसपछि यसलाई निकाल्नको लागि सर्वप्रथम तपाईँ यसरी उक्काउनुहोस्। जब तपाईँले यसलाई उक्काउनुहुन्छ तब त्यसपछि यहाँनिर एउटा सानो यो चाहिँ माइक हो जुन देख्न सक्नुहुन्छ तपाईँले, हामीले भोइस रेकर्ड गर्ने र एउटा सानो तारले बाँधिएको छ। म उक्त तार खोल्दैछु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टी सर्ट अथवा कलरमा क्लिप बाँध्ने क्लिप हो। र यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ यो माइकको माथि एउटा रुवा जस्तो राखिएको छ, त्यो चाहिँ नोइज नआउनको लागि हो। यसलाई चाहिँ तपाईँले निकाल्न पनि सक्नुहुन्छ र यसलाई म लाउँछु पहिला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो माइक भइगयो र यसको वायर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लगभग यो 1.5 मिटर समथिङ लामो रहेको छ, यो नै रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँ पनि यस्तै माइक किनेर आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने भिडियो अथवा अडियोको साइज अथवा क्वालिटी चाहिँ इम्प्रुभ गर्न अथवा राम्रो बनाउन चाहनुहुन्छ भने यस्तै खाले माइक किन्न सक्नुहुन्छ र आफ्नो अडियोलाई राम्रो बनाउन सक्नुहुन्छ। यो त त्यो सानो एउटा मैले युज गर्ने आफ्नो युट्युब च्यानलमा अपलोड गर्दा भिडियो अपलोड गर्दाखेरि जुन भोइस रेकर्ड गर्छु त्यो भोइस रेकर्ड गर्ने माइकको सानो एउटा अनबक्सिङ। हवस् त साथीहरू, तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै हाम्रो यस भिडियोलाई सेयर पनि गरिदिनु होला। हवस् त, धन्यवाद।